महानुभावहरूमा मेरो हार्दिक नमस्कार, अभिवादन। सर्वप्रथम त यस उद्योग वाणिज्य सङ्घको 14औँ साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले जुन आयोजना गर्नुभयो, यस कार्यक्रमले पक्कै पनि व्यवसायीहरूलाई एकताको साथ व्यवसाय प्रवर्धन गर्नलाई हातेमालो गर्नेछ भन्ने विश्वास पनि लिएको छु। उद्योग वाणिज्य सङ्घको एउटा छाता सङ्गठन यो व्यवसायीहरूलाई व्यावसायिक प्रवर्धन गर्ने, व्यवसायको उद्योग विभिन्न व्यक्तित्वहरूलाई रोजगार सिर्जना गर्ने, स्वरोजगार बनाउने, उत्पादनलाई प्रवर्धन गर्ने, यस उत्पादन भएका चिजको बजारीकरण गर्ने विभिन्न क्षेत्रमा यस संस्थाले काम गर्दै आएको छ। आज यो गरिमामय सभामा यस खैरेनी उद्योग वाणिज्य सङ्घमा 2600 लगभग, मैले अध्यक्षज्यूलाई सोधेको थिएँ, 2600 हामी व्यवसायीहरू दर्ता भएको संस्थाको साधारण सभामा हामीले व्यवसायीहरू कतिको सहभागी गर्न सक्यौँ सकेनौँ, यो पनि चुनौतीको कुरा छ। हामी आज जुन यहाँहरूले व्यवसायका धेरै गुनासाहरू छन्, कति केन्द्रीय सरकारले गर्ने, कति बागमती प्रदेशले गर्ने, सरकारी प्रदेश सरकारले, कति स्थानीय तहले, जबसम्म व्यवसायलाई यो व्यवसाय प्रवर्धन गर्न सक्दैन, व्यवसाय व्यक्तिगत व्यावसायिक भएका व्यक्तिहरूलाई हामीले समेट्न सक्दैनौँ भने देशको अर्थतन्त्रलाई राजस्व सङ्कलन गर्नको लागि निकै कठिनाइ पर्छ। यो व्यवसायीहरूबाटै हाम्रो देशको अर्थतन्त्र धानेको छ। त्यही सिलसिलामा खैरेनी नगरपालिकाको पनि लगभग 5000 व्यवसाय भएको क्षेत्रमा हामीले नगरपालिकामा जोडिएका कुरा मात्रै गरेँ मैले। हुन त व्यवसायहरू 10,000 भन्दा माथि होलान्, तर हाम्रो पालिकामा 5000 लगभग दर्ता भएका छन्। ती 5000 व्यवसाय दर्ता भएका ठाउँमा हामी उद्योग वाणिज्य सङ्घले गरेका कामका क्रियाकलाप अभियानहरू अघि धेरै अध्यक्षज्यूको प्रतिवेदनबाट सुनेका छौँ, सुन्यौँ हो। व्यवसाय प्रवर्धन गर्न उद्योग वाणिज्य सङ्घको महत्त्वपूर्ण भूमिका छ। यहाँहरूले विभिन्न इभेन्टमा काम गर्दै आउनुभएको छ। मेला महोत्सव, व्यवसाय गर्नको लागि फुड फेस्टिभलहरू विभिन्न आयोजना गर्दै आए तापनि देशको अवस्थाले गर्दाखेरि व्यवसायहरू अझ राम्रोसँग व्यवसाय गर्न सकेका छैनौँ। कति ब्याङ्क अघि आर्थिक वित्तीयका कारणले ब्याङ्किङ कारोबार होस्, हाम्रा जुन उत्पादनका चिजहरूले बजारीकरण नपाएर होस्, यावत कारणले हाम्रो व्यवसायहरू फस्टाउन सकेको छैन। त्यो व्यवसायलाई फस्टाउनको लागि स्थानीय सरकार र उद्योग वाणिज्य सङ्घको महत्त्वपूर्ण भूमिका रहन्छ। हामी यहाँहरूसँग यहाँहरूले लिएर आएका सुझाव, यहाँहरूले लिएर आउनुभएका योजनालाई हामी पक्कै पनि यहाँहरूको साथ र सहयोग सँगसँगै त्यसलाई चाहिँ पुरा गर्ने प्रतिबद्ध छौँ। यहाँहरूले धेरै विषयवस्तु पालिकामा पेश गर्नुभएको छ। कति हामीले गर्न सक्ने गरिसकेका छौँ, कति गर्न नसक्ने हामीले पनि केन्द्रीय सरकारलाई हाम्रा व्यवसायीहरूका मागका विषयमा पेश गरेका छौँ। यहाँहरूको व्यवसाय मसिन हाम्रा दुई प्रकारका व्यवसाय छन्, औद्योगिक व्यवसाय, साना व्यवसाय, मझौला व्यवसाय छन्। ती व्यवसायहरूलाई हामीले करको दायरामा ल्याउन नसक्नु, हामीले व्यवसायलाई मुनाफा हुने गरी व्यावसायिक सञ्चालन गर्नको लागि त्यो खालको वातावरण सिर्जना गर्न नसक्नु होला नगरपालिकाका नै केही कमी कमजोरी। तर आगामी दिनमा हामीले उद्योग वाणिज्य सङ्घसँगै सहकार्य गरेर व्यवसायलाई छुट दिने र व्यवसायलाई करको दायरामा सँगसँगै व्यवसाय प्रवर्धन गर्नको लागि पक्कै पनि यहाँहरूसँग त्यो सहकार्य गर्ने प्रतिबद्धता यहाँहरू बीच राख्दै विभिन्न व्यवसाय सञ्चालन गर्न नगरपालिकाले उद्यमशीलता बनाउन, सिप विकासका तालिमहरू, उद्योग सञ्चालन गर्नको लागि अनुदानका कुराहरू, कति व्यावसायिकलाई चाहिँ एउटा घरेलु व्यवसायलाई प्रवर्धन गर्नको लागि अहिले पनि नगरपालिकाले धेरै तालिमहरू लिएर आएको छ, अनुदान दिएको छ, सिप विकासका कुराहरू छन्। ती व्यवसाय पनि हामीले उद्योग वाणिज्य सङ्घले त्यसलाई आबद्ध गराएर जोड्न सक्यौँ र अगाडि बढ्यौँ भने यी व्यवसायको छाता सङ्गठन पनि मजबुत हुने र व्यवसायले पनि एउटा पूर्णता, व्यवसाय सफल बनाउन सक्ने कुरो यहाँहरू बीच राख्दै यहाँहरूले राख्नुभएका सुझाव धेरै छन्। पक्कै पनि पालिकाले गर्न सक्ने सुझावलाई हामीले त्यसलाई कति सक्छौँ त्यसलाई सम्बोधन गर्नेछौँ। यहाँहरू यो हिजो पनि उद्योग वाणिज्यसँग सहकार्य गरेरै अगाडि बढेको र भोलिका दिनमा पनि हाम्रै व्यवसाय, हाम्रै समुदायका व्यक्तित्वहरू, हाम्रै नागरिकहरू यो क्षेत्रमा व्यवसाय गरेर यस आर्थिक रूपमा चाहिँ यहाँहरूले सबल बनाउन पालिकालाई यो ठाउँसम्म ल्याउने महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यसलाई हामीले पक्कै पनि कमी हुन नदिनलाई यहाँहरूले राख्नुभएका सुझाव, मभन्दा पनि नगरपालिकामा प्रमुखजी हुनुहुन्छ, म त उपप्रमुख हो, यो सुझाव लगेर यहाँहरूलाई सहकार्य गर्ने, समन्वय गर्न, यहाँहरूसँगै व्यवसाय प्रवर्धनमा हातेमालो गर्न प्रतिबद्धताको साथ जो आज मलाई यहाँहरूले विशिष्ट अतिथिको रूपमा यस कार्यक्रममा बोल्ने अवसर प्रदान गर्नुभयो, उद्योग वाणिज्य सङ्घ खैरेनीलाई विशेष धन्यवाद दिँदै यहाँहरूको यो साधारण सभा सफलताको शुभकामना व्यक्त गर्दै सम्पूर्ण व्यवसायीहरू उन्नति, प्रगति र यहाँहरूको सधैँ व्यवसायमा चाहिँ अठोटको साथ अगाडि बढ्ने, यस क्षेत्रलाई चाहिँ व्यावसायिक प्रवर्धन बनाउन सक्ने खालको यहाँ व्यावसायिकहरूको त्यो एउटा क्षमता छ, त्यसलाई सधैँ कदर गर्दै सम्मान गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
Great TV.